हजुर नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ आकाश गेवाली अफिसियल च्यानल। म हुँ आकाश गेवाली। अहिले म चाहिँ यो सत्यवती गाउँपालिका 6 जोहाङ्ग खैरेनीमा यहाँ एक प्रकारको ठुलो एउटा सर्प भेटिएको भन्ने खबर आएको छ। जुन एड्रेस चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर एउटा पसल छ, पसलको भित्रपट्टि फ्रिज मुनि रहेको भन्ने देखिएको सुनिएको छ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सम्बन्धित यहाँ यस सर्प उद्धारका लागि अर्गलदेखि सम्बन्धित व्यक्ति आउनुभएको छ र उहाँले कसरी उद्धार गर्नुहुन्छ, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, उक्त सर्प उद्धारका लागि यहाँ टोली पनि आइसकेको देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ सर्प उद्धारमा खटिनुहुने व्यक्ति, उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हजुर, कहाँबाट आउनु?
यसमै सर, हजुरको शुभ नाम?
मेरो सागर पाण्डे।
सागर पाण्डे होइन?
पाण्डे।
हजुर कहाँदेखि भन्नुभयो?
मेरो घर पाल्पा अर्गेल।
पाल्पा अर्गेलदेखि होइन? उहाँ नै यो सर्प उद्धारको लागि आउनुभएको व्यक्ति चाहिँ। यस्तै गरी हाम्रो वार्डबाट यस सत्यवती गाउँपालिका वार्ड नम्बर 6बाट वडा अध्यक्ष पनि आउनुभएको छ। त्यस्तै गरी यता वडा सदस्यज्यूहरू पनि आउनुभएको छ। सम्पूर्ण यस सर्प उद्धारको लागि खटिनु भएको छ। त्यस्तै गरी प्रहरी प्रशासनबाट प्रहरी सरहरू पनि आउनुभएको छ उद्धारको लागि। र त्यस्तै गरी वन विभाग टोलीबाट पनि उद्धारको निम्ति खटिएको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ सुन्नमा यो सर्प किङ कोब्रा भन्ने सुनिएको छ। उक्त सर्पको उद्धारको लागि सम्पूर्ण उपस्थित हुनुभएको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। ल, यसरी सबैजना उद्धारको लागि उपस्थित हुनुभएको छ। अबको केही बेरमा सर्पलाई बाहिर निकालिँदैछ। भित्रपट्टि हुनुहुन्छ यो सर्प उद्धारमा सागर पाण्डेजी हुनुहुन्छ। उहाँले सर्पको उद्धार कार्यलाई निरन्तरता दिइरहनु भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल हेर्नु दर्शकबिनहरू, ल हेर्नुहोस्, सर्पको उद्धार भइसकेको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, एकदम विषालु भनिएको छ जुन सर्प यो किङ कोब्रा भनिएको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यस्तो प्रकारको छ सर्प। ल देख्न सक्नुहुन्छ है।
ल हेर्नु हातमा कसरी बेरेको छ, ल हेर्नुहोस् है हातमा रेस्क्यु भइसकेको छ, उहाँहरूले गरिसक्नु भएको छ, तर हातमा धेरै गरिरहेको छ। हेर्नुहोस् है ल हेर्नुहोस् है लाइभ हेर्नुहोस् है।
जुन यो किङ कोब्रालाई अहिले यो झोलाभित्र राखिँदैछ दर्शकबिनहरू देख्न सक्नुहुन्छ।
तपाईँहरूले रेस्क्यु भइसकेको
अहिले यसरी यो किङ कोब्राको यो उद्धार गरिँदैछ।
ल हेर्नुहोस्, ल हेर्नु कति जिद्दी गरिरहेछ, जिद्दी गरिरहेको छ। ल हेर्नुहोस् है, त्यसले ल बोराभित्र प्याकिङ भइसकेको छ।
ल दर्शकबिनहरू, उसको यो झोलामा प्याक भइसकेको छ है दर्शकबिनहरू। अनि सर हजुर, यो अहिले यो जुन प्रजातिको यो सर्प देखियो, यो सर्पको नाम चाहिँ के होला सर?
किङ कोब्रा भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालमा चाहिँ काली नाग भनेर चिनिन्छ।
हजुर
यो सर्प चाहिँ गुल्मीमा मात्रै पनि मैले 7-8 वटा छोपिसकेको छु होइन।
हजुर
गुल्मीको यही क्षेत्रमा चाहिँ धेरै पाइन्छ।
हजुर। अनि यो सर्प जस्तो अरू सर्पको तुलनामा कतिको विषालु हुन्छ होला सर?
यो विश्वकै सबभन्दा विषालु अनि लामो सर्पमा पर्छ होइन। यसको टोकेर मरेको केसहरू एउटा मात्रै छ होइन।
हजुर हजुर
तर चाहिँ यसले टोकिहाल्यो भने मृत्यु चाहिँ 20-22 मिनटमा हुन्छ
हजुर। ए भनेपछि यसले टोकिसकेपछि जस्तो 20-22 मिनटमै मृत्यु हुने सम्भावना एकदम हुन्छ
एकदम नै। यसको क्षमता
हो है। अनि यसले टोकिसकेपछि यसबाट बच्नको लागि जस्तो हामीले
प्राथमिक उपचार भनेको छिटोभन्दा छिटो हस्पिटल जाने हो होइन।
हजुर हजुर, हाम्रो घरेलु कुनै उपचार हुँदैन होइन?
त्योभन्दा अर्को विकल्प केही उपचारले हुँदैन। सर्पहरूको विशेष औषधि भनेको
हजुर। अनि हजुरले जसरी यसरी यो सर्पको यो रेस्क्यु गर्नुभएको छ, अनि यो सर्पलाई हजुरले कहाँ लगेर छोड्नुहुन्छ कि के हुन्छ, खास अवस्था कस्तो रहन्छ?
हाम्रो वन विभागसँग समन्वय हुन्छ, वन विभागले तोकेको ठाउँमा लगेर हामीले छोडिदिन्छ।
भन्नाले यो वन भन्नाले जस्तो यो बस्ती नजिक नभएको जङ्गलमा।
यसरी यो किङ कोब्रा भनिएको छ। किङ कोब्राको यसरी उद्धार गरिएको छ। उहाँ रेस्क्युमा आउनुभएको थियो उहाँ सागर पाण्डेजी। उहाँले यो किङ कोब्राको उद्धार कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र यहाँदेखि अब उक्त किङ कोब्रालाई यहाँदेखि लगेर यहाँको वन कार्यालयको समन्वयमा बस्तीदेखि एकदम टाढा लगेर जङ्गलको बिचमा लगेर छोड्ने उहाँहरूले जानकारी गराउनु भयो। दर्शकबिनहरू, यसै गरी हजुरहरूले आकाश ज्ञवाली अफिसियल च्यानललाई यसै गरी माया गर्दै जानुहोला। आज जस्तै भोलिका दिनमा पनि यस्तै विविध सामग्रीहरू ल्याउने बाचाका साथ यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।